सम्पूर्णलाई नमस्कार। आजको कक्षामा यहाँहरूलाई स्वागत छ। आज मैले पदवर्ग अन्तर्गत पर्ने अविकारी पद अन्तर्गत पर्ने क्रियायोगीका बारेमा भन्दैछु है। क्रियायोगी भनेको क्रियाको विशेषता जनाउने पदलाई क्रियायोगी भनिन्छ है। क्रियायोगीलाई क्रिया विशेषण पनि भनिन्छ। यसले समय, स्थान, तरिका आदिलाई बुझाउँछ है त। जस्तै मदन हिजो विदेश गयो। कहिले गयो त है? हिजो। कहिले भन्ने प्रश्नको उत्तरमा आउने पद चाहिँ के हुन्छ त? क्रियायोगी। हिजो चाहिँ क्रियायोगी हो। त्यसै गरी दिदी पारी गई। कहाँ गई? पारी। यो पारी भन्ने यो पद चाहिँ के हो त? क्रियायोगी है त। क्रियायोगी निम्न अनुसार छन्। क स्थानवाचक क्रियायोगी, जस्तै अघिल्तिर, ओर, पर, यता, उता आदि है त, स्थान बुझाउने। समयवाचक क्रियायोगी, जस्तै पोहोर, परार, पर्सि, अघि, पछि आदि। त्यसै गरी परिमाण बुझाउने परिमाणवाचक क्रियायोगी, जस्तै कति, धेरै हैन, प्रशस्त, खुब, बहुत, ज्यादै आदि। त्यसै गरी रीतिवाचक क्रियायोगी, सरासर, त्यसरी, सनसनी है, त्यसरी आदि दुई ठाउँमा छ। त्यसै गरी कारणवाचक क्रियायोगी, भएकाले, देखेर, गर्न, हुनाले आदि। हामीले यतिले मात्रै नभएर क्रियायोगी पहिचान गर्ने अन्य आधारहरू पनि छन् है त। क्रियायोगी पहिचान गर्ने आधारहरू कहाँ भन्ने प्रश्नको उत्तरमा आउने पदहरू चाहिँ के हुन् त? क्रियायोगी। जस्तै कहाँ, तल, माथि, अगाडि, यता, उता है, यी सबै यिनको प्रश्नको उत्तरमा आउने पदहरू चाहिँ क्रियायोगी हुन्छ। जस्तै कति भन्ने प्रश्नको उत्तरमा आउने, जस्तै धेरै, कति, धेरै, कति, प्रशस्त है, जम्मै, यति, उति आदि। त्यसै गरी कहिले भन्ने प्रश्नको उत्तरमा आउने पदहरू चाहिँ के हुन् त? क्रियायोगी, जस्तै बिहान, कहिले बिहान, पोहोर, हिजो, राति आदि है त। त्यसै गरी किन भन्ने प्रश्नको उत्तरमा आउने पढ्न, लेख्न, हुनाले आदि चाहिँ के हुन् त? क्रियायोगी। त्यसै गरी कसरी भन्ने प्रश्नको उत्तरमा आउने, कसरी, राम्ररी हैन, कसरी, सुस्तरी, अरिपट्टि लागेको छ, कसरी, यसरी, त्यसरी, यी पदहरू पनि क्रियायोगी हुन्। त्यसै गरी के गरुन्जेल भन्ने प्रश्नको उत्तरमा आउने है त, के गरुन्जेल भन्ने प्रश्नको उत्तरमा आउने पदहरू क्रियायोगी अथवा क्रिया विशेषण, जस्तै पढुन्जेल हैन, सुतुन्जेल, भनुन्जेल आदिलाई हामी क्रियायोगी भन्छौँ। अब चाहिँ हामी क्रिया विशेषण र विशेषणमा के फरक छ त है, फरकको बारेमा बताउन चाहन्छु। त्यही शब्द हेर्नुहोस् त, यहाँ धेरै छ, यहाँ पनि धेरै, थोरै, यहाँ पनि थोरै। त्यही शब्द वाक्यमा कसरी प्रयोग भएको छ त, वाक्यमा प्रयोग भएको कसरी छ, कसरी आएको छ, कुन ठाउँमा आएको छ, त्यसको आधारमा हामीले भन्नुपर्ने हुन्छ हैन। जस्तै क्रिया विशेषण मदनले धेरै पढ्यो, कति पढ्यो? धेरै। यो क्रियापदको विशेषता बुझाएको हुनाले यसलाई चाहिँ यो धेरै चाहिँ क्रिया विशेषण हो। यस वाक्यमा आएको फेरि मदनले धेरै पुस्तक पढ्यो, कति पुस्तक पढ्यो? धेरै पुस्तक। यसमा चाहिँ नाम, पुस्तक नामको विशेषता बुझाएको छ है। यस वाक्यमा चाहिँ क्रियापदको विशेषता बुझाएको छ, त्यसकारण यस वाक्यमा आएको धेरै क्रिया विशेषण हो भने यस वाक्यमा आएको धेरै चाहिँ विशेषण हो। यसरी हामीले छुट्याउनु पर्ने हुन्छ, जान्नुपर्ने हुन्छ है। त्यसै गरी हरिले थोरै खान्छ, भन्ने क्रियापदको विशेषता बुझायो, त्यसकारण यो थोरै चाहिँ क्रिया विशेषण हो। त्यसै गरी हरिले थोरै खाना खान्छ, यो खानाको विशेषता कति खाना भनेपछि थोरै खाना हैन। त्यसरी यसमा आएको थोरै चाहिँ विशेषण हो। त्यसै गरी रामले प्रशस्त कमायो, कमायो भन्ने क्रियापदको विशेषता बुझाएको छ। कति कमायो? प्रशस्त कमायो। यसमा चाहिँ रामले प्रशस्त नाफा कमायो, नाफाको विशेषता बुझाएको छ, त्यसकारण यसमा आएको प्रशस्त चाहिँ विशेषण हो। यसरी वाक्यमा कसरी आएको छ, कसरी प्रयोग भएको छ, त्यसको आधारमा हामीले त्यही पद कहिलेकाहीँ क्रिया विशेषण हुन्छ, त्यही पद कहिलेकाहीँ विशेषण हुन्छ, ख्याल गर्नुपर्ने हुन्छ। हस् त, आजलाई यति नै। अर्को कक्षामा।